यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। अहिले पछिल्लो समयमा धेरै साथीहरूले चाहिँ E74 visa बनाइसके पछाडि कम्पनी परिवर्तन गर्न कसरी सकिन्छ भन्ने प्रश्नहरू धेरैजनाले सोधिराख्नुहुन्छ र कम्पनी परिवर्तन गर्नको लागि E74 भिसाबाट केही कम्पनी परिवर्तन गर्न सकिने केही कुराहरू चाहिँ म तपाईलाई आजको यो भिडियोमा जानकारी दिनेछु। E74 visa बनाइसके पछाडि E9 जसरी नै सजिलैसँग कम्पनी परिवर्तन गर्न भने सकिँदैन। E74 visa बनाइसके पछाडि सुरुमै हामीलाई के लेखेको हुन्छ भनेदेखि E74 visa बनाइसके पछाडि त्यो कम्पनीमा कम्तीमा पनि 2 वर्ष चाहिँ बस्नै पर्ने हुन्छ, कम्पनी परिवर्तन गर्न पाइँदैन भनेर लेखेको हुन्छ। र E9 मा जसरी नै E74 visa बनाइसके पछाडि कम्पनी परिवर्तन गर्न सकिने यति सजिलो तरिकाले कम्पनी परिवर्तन गर्न भने सकिँदैन। न त E9 भिसामा हुँदाखेरि पनि त्यति सजिलै कम्पनी परिवर्तन गर्न सकिने अवस्था त छैन। तैपनि यदि कम्पनी साहुहरू चाहिँ कम्पनीको चाहिँ रोजगारदाताहरू अलि सजिलो खालको परिदियो भनेदेखि, लेटर दिने खालको परिदियो भनेदेखि अथवा चाहिँ खुन्मुछ फेङ्ग्यङ सायुस दिने खालको परिदियो भनेदेखि चाहिँ हामीले E9 मा जसरी सजिलो तरिकाले चाहिँ कम्पनी परिवर्तन गर्न सकिन्छ, नदुङ्गो गएर हामीले चाहिँ जसरी कम्पनी चाहिँ काम खोज्न सकिन्छ, त्यो प्रकारको E74 बनाइसके पछाडि त्यो प्रकारको सजिलो भने काम छोड्न पनि छैन र काम भेटाउन पनि हामीलाई त्यति सजिलो चाहिँ छैन।
Low battery. Please charge.
तैपनि केही त्यस्ता कन्डिसनहरू छन् जुन कन्डिसनहरू मिल्यो भनेदेखि हामीले E74 visa भए पनि कम्पनी परिवर्तन गर्न सकिन्छ। ती के के हुन् त भन्दाखेरि तीनवटा कारण छन्। नम्बर 1 मा रह्यो, यदि कम्पनी हामीले काम गरिरहेको कम्पनी बन्द भइदियो भनेदेखि हामीले चाहिँ कम्पनी परिवर्तन गर्न सकिन्छ भने 2 नम्बरमा रहेको छ, यदि कम्पनीसँगको हाम्रो श्रम सम्झौता अब अवधि जुन हुन्छ त्यो अवधि सकियो भनेदेखि पनि हामीले कम्पनी परिवर्तन गर्न सकिन्छ। भने तेस्रो नम्बरमा रहेको छ, यदि कम्पनी र हामी बीच भएको जुन सम्झौता छ त्यो सम्झौता चाहिँ दुई पक्ष बीच फेरि सम्झौता गरेर सम्झौतामै टुङ्ग्याउने सहमति भयो भनेदेखि त्यस्तो अवस्थामा पनि हामीले कम्पनी परिवर्तन गर्न सकिन्छ।
Low battery. Please charge.
यो तीनवटा कारणमध्ये तपाईँको जुन कारणले पनि तपाईँ कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। तर यति सजिलै हामीले कम्पनी परिवर्तन गरिसके पछाडि काम खोज्ने प्रक्रिया, अर्को कम्पनीमा लाग्ने प्रक्रिया चाहिँ E9 भिसालाई जस्तो सजिलो भने छैन, एकदमै झन्झटिलो छ। जस्तो तपाईँको कम्पनी परिवर्तन गर्नको लागि कम्पनीसँग सम्झौता गर्नुभयो, कम्पनीले तपाईँलाई चाहिँ इजिक थुङ्गिसा पनि दियो भनेदेखि हामी जुन E9 मा हुन्थ्यौँ, E9 मा हुँदाखेरि हामी सिधै नोदोङ्गु जानु पर्थ्यो भने E7 visa बनाइसके पछाडि हामी चाहिँ इमिग्रेसनमा जानुपर्ने हुन्छ। यदि तपाईँले पहिले कम्पनी खोजिसक्नु भएको छ, कम्पनी खोजिसके पछाडि तपाईँ इमिग्रेसन जानुभयो र कम्पनी छोडेर जानुभयो इमिग्रेसन, तपाईँको चाहिँ अब जाने कम्पनीको तपाईँले साप्चा थुङनुक्चुङ लिएर जानुभयो भनेदेखि यदि त्यो कम्पनीमा चाहिँ E7 visa भएको व्यक्तिलाई राख्न योग्य कम्पनी छ भनेदेखि तपाईँ त्यो कम्पनीमा प्रवेश गर्न सक्नुहुन्छ।
Low battery. Please charge.
यदि त्यो कम्पनी चाहिँ E7 visa पहिले धेरै छ, ऊ राख्न अयोग्य छ भनेदेखि त्यो कम्पनीमा तपाईँ जान सक्नुहुन्न। यदि तपाईँ चाहिँ तत्काल कम्पनी तपाईँ छिर्न सक्नु भएन भनेदेखि तपाईँले चाहिँ D10 visa प्राप्त गर्नुहुन्छ। D10 visa तपाईँलाई 6 महिनाको दिन्छ, सुरुमा 6 महिनाको दिन्छ, त्यस पछाडि प्लस 6 महिनाको दिन्छ, 1 वर्षको दिन्छ। तपाईँ D10 visa पाइसके पछाडि कम्पनी छिर्नुभयो भनेदेखि त्यो कम्पनीले तपाईँलाई त्यो कम्पनीमा चाहिँ E7 राख्न योग्य रहेछ, त्यो कम्पनीमा तपाईँलाई एलसीहरू बनाइदियो, त्यो कम्पनीमा तपाईँलाई चाहिँ काम गर्ने चाहिँ त्यो वातावरण मिल्यो र तपाईँ त्यही कम्पनीमा बस्ने निदो गर्नुभयो भनेदेखि तपाईँले फेरि E7 visa प्राप्त गर्न सक्नुहुन्छ।
Low battery. Please charge.
तर E7 visa तपाईँले एकपटक प्राप्त गरिसकेको भिसामा फेरि D10 प्राप्त गर्नुभयो भनेदेखि तपाईँको E74 visa D10 प्राप्त गरिसके पछाडि पुनः E7 visa लिनुहुन्छ र पहिला लिएको जुन E7 visa तपाईँ 3 वर्ष भन्दा बढी लिनुभएको थियो भनेदेखि त्यो अवधि तपाईँको सकिन्छ र D10 सकिसके पछाडि पुनः E7 लिनुभयो भने त्यो अवधिबाट फेरि तपाईँ चाहिँ सुरु हुन्छ। यसले गर्दाखेरि घाटा के हुन्छ भनेदेखि यदि तपाईँ चाहिँ E7 भिसाबाट अन्य भिसामा भिसा चेन्ज गर्ने प्रक्रिया सोच्दै हुनुहुन्थ्यो भनेदेखि तपाईँको फेरि कम्पनी परिवर्तन गर्दाखेरि D10 visa यदि भयो भने, सिधै E7 भयो भने त त्यसले कुनै असर गरेन। तपाईँको चाहिँ D10 visa भयो भनेदेखि D10बाट फेरि E7 change गर्नु पर्यो र E7 change भएको मितिदेखि तपाईँको बल्ल मिति सुरु हुन्छ। त्यसो हुँदाखेरि E7 visa परिवर्तन गरिसके पछाडि यदि अन्य भिसामा जाने साथीहरू चाहिँ कम्पनी परिवर्तन गर्नुभयो भने त्यसको लागि तपाईँलाई पनि हानिकारक हुन सक्छ।
Low battery. Please charge.
E9 भिसालाई जस्तो सजिलो चाहिँ E7 भिसालाई छैन। त्यो हुँदाखेरि यदि तपाईँ भिसा परिवर्तन गर्ने सोच बनाउनु भएको छ र तपाईँ चाहिँ फेरि त्यो कम्पनीमा धेरै लामो समयसम्म चाहिँ काम गर्न सक्दिनँ भन्ने खालको त्यो एउटा मानसिक रूपमा चाहिँ तपाईँ त्यो खालको लिएर बसिराख्नु भएको छ भनेदेखि त्यो कम्पनीमा E7 बनाउनु तपाईँको लागि घातक हुनसक्छ। त्यो हुनाले चाहिँ यदि त्यस्तो खालको कम्पनी छ भनेदेखि तपाईँले कम्पनी परिवर्तन गरेर अर्को कम्पनीमा गएर अलिकति समय होल्ड गरेर त्यस पछाडि तपाईँ E7 4 बनाउन सक्नुहुन्छ। र यदि तपाईँलाई अप्ठ्यारो काम छ, गाह्रो काम छ, त्यो कम्पनीमा चाहिँ लामो समय काम गर्न सक्दिनँ भन्ने खालको चाहिँ त्यो लाग्छ भनेदेखि त्यो कम्पनीमा E7 बनाउनु तपाईँको लागि घातक हुन सक्छ। र आजको यो भिडियो हेर्नुभयो, तपाईँलाई यो भिडियो हेरेर कति जानकारी भयो अथवा मैले कति जानकारी तपाईँलाई दिन सकेँ, पक्कै पनि केही न केही जानकारी तपाईँले लिनुभयो होला। र आगामी दिनहरूमा पनि तपाईँलाई चाहिँ कुनै कुराको जानकारी चाहिएको छ भनेदेखि कृपया कमेन्ट लेख्न सक्नुहुन्छ र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Low battery. Please charge.
हस्त,